नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विविध विषयमा छलफल गर्दै आएका छौँ। आज हामी राजनीतिक विषयवस्तु वा समसामयिक विषयवस्तुमा आबद्ध रहेर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय स्थायी कमिटी सदस्य हेमन्त प्रकाश ओलि सुदर्शनज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धादिङमा कसरी पाल्नुभयो यहाँ, के काम विशेषले?
यहाँ हामी चाहिँ हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले चाहिँ जनसम्बन्ध विस्तार अभियानको कार्यक्रम बनाएको थियो र 45 दिनको करिब चाहिँ 45 दिनभन्दा बढी हामीले चैत 4 गते यसको झुलाघाटबाट उद्घाटन गऱ्यौँ। त्यसरी चाहिँ कञ्चनपुरको गड्डा चौकीबाट, झापाको काँकडभिट्टाबाट र चाहिँ पाँच थरको चिवा भन्ज्याङबाट, यी चाहिँ 4 ठाउँबाट गरिएको चाहिँ उद्घाटन हुँदै हामी विभिन्न जिल्ला भएर यो धादिङ जिल्लामा जनसम्बन्ध विस्तार अभियान ल्याएर उपस्थित भएका हौँ।
यहाँहरूले यो अहिले यो अभियान चलाइराख्नु भएको छ, जनसम्बन्ध विस्तार अभियान, यसको उद्देश्य र औचित्य चाहिँ के हो खासमा?
हजुर, यसको उद्देश्य र औचित्यका बारेमा थोरै विस्तारमा भन्न जरुरी छ। पहिलो कुरा त चाहिँ यो अभियान हामीले किन गर्यौँ भने तीनवटा कम्युनिस्ट पार्टीहरू, नेकपा क्रान्तिकारी माओवादी जसको नेतृत्व हाम्रो मोहन वैद्यले गर्नुभएको थियो, किरणजीले, त्यसपछि दोस्रो नेकपा मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीले गर्नुभएको थियो, त्यसरी नै नेकपा बहुमत जसको नेतृत्व मैले आफै गरेको थिएँ र यी तीन पार्टी बिचमा एकता भयो र गत वैशाख 18 गते गत वर्षको अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हामीले राष्ट्रिय एकता महाधिवेशन पनि गऱ्यौँ र चाहिँ यो पार्टीलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाललाई हामीले जनताका बिचमा स्थापित गर्ने यसको पहिलो उद्देश्य हो। दोस्रो उद्देश्य भनेको यसले जुन महाधिवेशनबाट कार्यक्रम र कार्यदिशा पारित गरेको छ, राजनैतिक कार्यक्रम र कार्यदिशा, त्यसलाई पनि जनता समक्ष लैजाने र सम्प्रेषण गर्ने कुरा हो। त्यसको साथसाथै चाहिँ हामीले यसको उद्देश्य के बनाएका छौँ भने जनताका जो आम मुद्दाहरू छन्, जस्तो कि चाहिँ सहकारी ठगहरूले ठगिरहेका छन्, काठमाडौँमा प्रदर्शनहरू भइरहेका छन्, त्यसपछि गएर चाहिँ लघुवित्तवालाले, मिटर ब्याजीवालाले जसरी ठगिरहेका छन्, यी ठगी प्रकरणहरू के के हुन् भनेर चाहिँ र त्यस्तै जनताका आम मुद्दाहरू, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका मुद्दाहरूलाई हामीले ठोस गर्नका लागि र त्यसलाई राष्ट्रियकरण गरेर अब फर्मुलेसन गरेर चाहिँ अगाडि बढाउनका लागि, आन्दोलनलाई अगाडि बढाउनका लागि पनि यो जनसम्बन्ध विस्तार अभियान हामीले सञ्चालन गरेका हौँ। त्यसको साथसाथै चाहिँ अब हाम्रो चाहिँ यो पार्टी पङ्क्तिलाई पनि गतिशील बनाउन, यसलाई चाहिँ तपाईँको सक्रिय बनाउन र त्यसको साथसाथै चाहिँ कार्यकर्ताहरू, नेताहरूका बिचमा, जनता र नेताहरूको बिचको सम्बन्धलाई चाहिँ अझ गाढा बनाउनका लागि यो अभियान सञ्चालन गरिएको।
यहाँहरू यसरी जनतामाझ पुगिराख्दाखेरि उहाँहरूबाट चाहिँ के कस्तो अभिप्राय पाउनुभयो?
हामीले के पायौँ भन्दाखेरि चाहिँ पहिलो कुरा त जनताले बारम्बार के सम्झाइराखे हामीलाई भने तपाईँहरू चाहिँ जसरी टुक्रा टुक्रा हुनुभएको छ कम्युनिस्टहरू, त्यस्तो हुनु भएन। कम्तीमा चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद वा विचारधारा मान्नेहरू चाहिँ एक ठाउँमा आउनु पर्यो र एकता हुनु पर्यो, एउटै पार्टी बनाउनु पर्यो र यसले गर्दाखेरि राम्रो भएको छैन यो फुटले गर्दाखेरि चाहिँ भन्ने कुरामा धेरैजसो जनताले र चाहिँ विभिन्न पार्टीका, कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले पनि त्यो सुझाव दिनुभयो, तपाईँहरू मिल्नुहोस् माथि र हामी के तयारी गर्नुपर्ने हो गर्छौँ भन्ने खालको चाहिँ देखा पर्यो।
एकता हुनु पर्यो।
अर्को कुरा के देखा पर्यो भने कम्युनिस्टहरूप्रति, क्रान्तिकारीहरूप्रति जनताको माया छ, तर के बनेको छ भने कम्युनिस्ट पार्टीकै नाममा कैयौँले धोका दिएको हुनाले, बारम्बार चाहिँ आन्दोलनलाई चाहिँ एउटा सम्झौतामा टुङ्ग्याएको हुनाले अलिकति हामीप्रति कस्तो छ भने आशाको नजरले मोहन वैद्य किरणले नेतृत्व गरेको यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले केही गर्छ कि भनेर आशाको नजरले हेर्ने त भइराखेको छ, तर ठ्याक्कै भरोसा चाहिँ फेरि उस्तै गर्ने त होइन भन्ने खालको चाहिँ एउटा मनस्थिति जनताको हामीले पायौँ त्यहाँ चाहिँ। त्यस कारणले हामीले त्यसलाई विश्वस्त गर्न व्यवहारमा जानुको विकल्प छैन। व्यवहारिक रूपले हामीले जुन नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जाने भनेका छौँ, त्यतातिर चाहिँको कार्यक्रम र हाम्रो चाहिँ व्यवहार शैली सबै ठिक ठाउँमा आयो भनेदेखि चाहिँ मात्रै हामीलाई विश्वास गर्न सक्छन्।
अहिले यहाँले भर्खरै जोड्नुभयो, विश्वास अलिकति जनतामा कम हुँदै गएको, अरू अरूबाट चाहिँ वार्ताको रूपमा मात्रै पहिला सम्झौता गर्ने, त्यसपछि त्यसको कार्यान्वयन नभएर त्यस्तो भयो। अहिले पनि सडकमा शिक्षकहरू आन्दोलित हुनुहुन्छ, यस विषयमा चाहिँ तपाईँको पार्टीको धारणा के छ?
होइन, शिक्षकहरूले जायज माग लिएर गएका छन्, जस्तो कि चाहिँ उनीहरूले 28 सालको चाहिँ जो शिक्षा विधेयक छ अथवा चाहिँ जुन खालको शिक्षा नीति छ त्यो भनेको चाहिँ त्यो अमेरिकन शिक्षाविद मेकाउले आएर बनाएको हो। त्यति पुरानो चाहिँ शिक्षा अहिले पनि त्यही अनुसार चाहिँ जानुपर्छ भनेर जसरी भनेका छन्, शिक्षकहरूमाथि चाहिँ जुन हेपा प्रवृत्ति छ अथवा तिनीहरूलाई नियमन गर्ने र तिनीहरूलाई प्रेरित गरेर जाने कुरा हो होइन, त्यसमा चाहिँ अहिलेका कुनै पनि राज्य सत्तामा बसेका मानिसहरूले अथवा चाहिँ सरकारले व्यवस्था गरेपछि उनीहरू बाध्य भएर सडकमा गएका हुन् र स्वाभाविक रूपमा चाहिँ नयाँ संविधान बनिसकेपछि त्यो संविधान अनुरूप त्यो संविधानमा नबाजिने खालका जो नियम कानुनहरू सरकारले बनाउनुपर्छ, शिक्षा ऐन बनाउनु पर्दछ, शिक्षा विधेयकहरू बनाउनु पर्दछ, त्यो खालले चाहिँ उनीहरू जान सकेका छैनन् र पुरानै ढर्रामा जस्तो कि चाहिँ जुन सरकार आए पनि त्यही पुरानै मेसिनबाट काम चलाइरहेका छन्, जसले गर्दाखेरि चाहिँ कुनै पनि तह र तब्काका जनतालाई डेलिभरी दिन सकेको छैन र शिक्षकलाई पनि त्यसले डेलिभरी दिन सकेको छैन। त्यसको परिणाम चाहिँ शिक्षकहरू सडकमा लामो समयदेखि अब एक महिनै हुन थालिसक्यो, उहाँहरू चाहिँ लडिरहनु भएको छ, त्यसमा दमन पनि भएको छ। हामी त्यो चाहिँ दमनको घोर भर्सना गर्छौँ र शिक्षकका जायज माग पुरा होउन् भन्ने हाम्रो चाहना छ र हामीले यो वक्तव्य मार्फत पनि हाम्रो महासचिव, कार्यवाहक महासचिव सीपी गजुरेलले पनि वक्तव्य दिइसक्नु भएको छ बारम्बार। यो स्पष्टै छौँ यसप्रति हामी चाहिँ।
यहाँहरूले अहिले यो शिक्षक आन्दोलनलाई ऐक्यबद्धता जनाइराख्दाखेरि अहिले यता कता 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 सुनिन्छ, अब राज्यलाई 2 खरब उहाँहरूको माग पुरा गर्दाखेरि चाहिँ आर्थिक भार पर्छ भन्ने कुराहरू सुनिन्छ, त्यस्तो हो र कि सरकारले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो पर्दैन होइन। अब जो कैयौँ अस्थायी छन् होइन, थायी हुने प्रक्रिया पनि लामो छ। त्यसको साथसाथै तपाईँको चाहिँ राहत शिक्षकहरू छन्, राहत शिक्षकहरूलाई पनि चाहिँ एक खालले जुन थायित्व दिनुपर्छ त्यो भइराखेको छैन र त्यस्तै किसिमले चाहिँ तपाईँको तमाम जो समस्याहरू छन् त्यो आर्थिक समस्याको कुरा भएन। यहाँ चाहिँ तपाईँको बजेटै खर्च नहुन पाएर हैरान परेसान भइरहेको हुन्छ। शिक्षामा लगानी कुरामा गर्ने कुरामा कन्जुस्याइ गर्न हुँदैन। सरकारले के गर्नुपर्छ भने शैक्षिक क्षेत्रमा राम्रो लगानी गर्यो र शैक्षिक क्षेत्रबाट राम्रो चाहिँ क्षमता भएका तपाईँको भविष्यका कर्णधारहरू त्यहाँबाट चाहिँ पैदा गर्यो भने त स्वत यो देश हराभरा हुन्छ नि होइन। बरु विदेश जाने शिक्षा दिनु भएन, यहाँ बाध्य पार्नु भएन। जस्तो कि चाहिँ तपाईँको यहाँ नर्सिङ शिक्षा चाहिँ हटाएर होइन, एउटा गोविन्द केसी नामका मान्छे थिए, तिनले जुन खालको चाहिँ व्यवहार गरे, जुन खालको गरेर फेजाउटै गरे त्यसलाई चाहिँ नर्सिङ शिक्षालाई। अहिले आज चाहिँ भारतीयहरूले सिमानामा नर्सिङ कलेजहरू खोलेर अब हामीले त्यहाँबाट नर्सहरू किन्नुपर्ने भएको छ। यस्ता चिजका जो गरिरहेको छ सरकारले र 12 कक्षा पढेपछि विद्यार्थीहरू विदेश जाने तयारीमा रहन्छन् अथवा त्यो खालको छ, नेपालबाट केही हुन्न जो परेको छ यसलाई केही हुन्छ भन्ने बनाउनुपर्छ नि। सरकारी विद्यालयहरू त यति चाहिँ पछाडि परेका छन् कि जहाँ तलबको पनि सामान्य त ठिकै छ, त्यहाँ शिक्षकहरू पनि तयार हुनुपर्दछ। अर्कोतिर फेरि शिक्षकहरूको लगानीमा पनि लापरवाही रहेको छ होइन।
र सरकारले चाहिँ त्यसप्रतिको निरीक्षण अवलोकन जो हिजो हुन्थे आज केही पनि छैन। अनि त्यो छरुवा छोडिदिएपछि त जे पनि हुन्छ, अराजकता त्यहाँ बढिरहेको छ। त्यसलाई कन्ट्रोल गर्ने र शिक्षकहरूलाई उचित चाहिँ पारिश्रमिक, उचित पदोन्नति, तिनलाई ठिक ढङ्गले चाहिँ सञ्चालन गर्ने, प्रेरित गर्ने र विद्यार्थीहरूलाई चाहिँ वास्तवमा चाहिँ देश बनाउन त नेताहरू जति पनि छन् ती शिक्षक भएर, म आफै शिक्षक हुँ होइन, थुप्रै नेताहरू शिक्षकबाटै आएका छन्। त्यसै उनीहरूलाई चाहिँ तपाईँको ठिक ढङ्गले हामीले सञ्चालन गर्न
ससम्मानपूर्वक उहाँहरूको मागलाई सम्बोधन गर्नु पर्यो। हजुर।
सम्बोधन गर्नुपर्छ। उनीहरूले जे माग राखेका छन् ती उचित मागहरू छन्, तिनको सम्बोधन गर्ने। त्यसमा केही चाहिँ अब उहाँहरूले राखेका मागमा चाहिँ समस्या छन् भने छलफल गर्नु पर्यो। शिक्षक छलफलै नगरेर बस्ने भनेपछि त यो त के हो भन्दाखेरि चाहिँ असाध्यै एउटा पक्षप्रति शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रलाई अब परीक्षै चाहिँ भइरहेको छैन होइन, त्यहाँ चाहिँ महत्त्व दिएर जानुपर्छ नि। त्यो कुरालाई चाहिँ ध्यान नदिनु भनेको चाहिँ यसले ठुलो सङ्कट निम्त्याउँछ देशमा चाहिँ।
यहाँले अत्यन्त राम्रो धारणा प्रस्तुत गर्नुभयो। अब अहिले फेरि अब हाम्रो देश नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा गइसकेको अवस्थामा अहिले जनताहरू अलिकति निराशा पनि पैदा भएर होला, केही मानिसहरू वा कुनै भनौँ पार्टीका मान्छेहरू अब गणतन्त्रवादीहरू नै अहिले राजा फर्काउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ, सङ्घीयताले देश डुब्यो भन्ने खालको अभिप्रायहरू पनि सुनिन्छ। यस विषयमा चाहिँ तपाईँलाई के लाग्छ? तपाईँको पार्टीको धारणा के छ? के भन्न चाहनुहुन्छ?
राजतन्त्र जसलाई हामीले जनयुद्ध र जनआन्दोलनद्वारा फालिसकेका छौँ होइन, त्यसलाई विदाई गरिसकेका छौँ र यहाँ त्यति ठुलो रक्तपात पनि भएन राजतन्त्र फाल्दाखेरि चाहिँ होइन, तर चाहिँ धेरै ठुलो रक्तपात जनयुद्धमा भइसकेको थियो र त्यसको चाहिँ 10 वर्षको जनयुद्ध र 19 दिने जनआन्दोलनको जो समायोजन गरियो त्यो धेरै महत्त्वपूर्ण र ऐतिहासिक छ। तर यसको चाहिँ राजतन्त्र राजावादीहरू अथवा चाहिँ राजतन्त्रको वरिपरि जुठो पुरो खाएर बसेकाहरू यसरी सडकमा जो आइरहेका छन्, यसको कारण के हो भनेदेखि चाहिँ राजालाई जसरी चाहिँ जे अपराध गरेका थिए उनलाई चाहिँ गरिएन, कारवाही गरिएन अथवा चाहिँ मुद्दा चलाइएन। जस्तो कि दरबार हत्याकाण्ड दुनियाँलाई थाहा छ कि त्यो परिवार बचेर चाहिँ दाईको परिवार सबै चाहिँ वीरेन्द्रको परिवार वंशनाशै गर्ने गरी जे भएको थियो त्यसमा मुद्दा चलाउनु पर्दथ्यो र उनलाई नागार्जुनमा ससम्मान बसाल्ने होइन। अर्को कुरा नमिता र सुनिता काण्ड चाहिँ भएको दुनियाँलाई थाहा छ, 20, 18, 19 वर्षका केटीहरू कलेजबाट लिएर बलात्कार गरेर त्यहाँ फालिएछ र दरबार को चाहिँ यो अपराधमा ती संलग्न छन् ती मान्छेहरू चाहिँ। र त्यस्तै किसिमले तपाईँको चाहिँ सुनका गजुरहरू जो थिए क्रेनबाट निकालेर पञ्चायत कालमा सबै चाहिँ तस्करी गरेर बेचिएका छन्, गैँडाका खागहरू बेचिएका छन्, मान्छेहरू यति धेरै दरबारमा लिएर मारिएछ होइन। र पछिल्लो घटना त दरबार हत्याकाण्डै हो। यो चाहिँ डरलाग्दो चिज जो गरियो यसमा चाहिँ वास्तवमा मुद्दा चलाइएन, जसको परिणाम के भयो भने आज सम्झौताबाट हुँदाखेरि चाहिँ फेरि सलबलाउने मौका पाए। दोस्रो के हो भने यिनी सरकारमा रहेकाहरूले के सोचे भने चुनावबाट सरकारमा गएपछि समस्याको समाधान हुन्छ भने, तर उनीहरूले के गरेनन् भने राज्य सत्ता राणाहरूले जे चलाएका थिए त्यही ल्याए, राजाले जे चलाएको थियो, काङ्ग्रेसले जे चलाएको थियो, एमाले जे चलाएको थियो, त्यो मेसिन अटुट रूपमा पुरानै रहेको छ। हाम्रो मतलब के हो भने यो राज्य सत्ताको मेसिन चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको धारणा के हो, मेसिनै चाहिँ हामीले बदल्नु पर्दछ। जस्तो कि चाहिँ सेना हुन्छ, सरकार मात्रै त हुँदैन, सरकार राज्य सत्ताको चाहिँ के हो भन्दाखेरि चाहिँ सरकार एउटा अङ्ग हो। दोस्रो कुरा सेना हुन्छ त्यसको मेरुदण्डका रूपमा, त्यो पुरानै छ। अनि प्रहरी हुन्छ, त्यो पुरानै छ। अर्को थायी सरकारको रूपमा रहेको चाहिँ के हुन्छ भने कर्मचारी तन्त्र हुन्छ, त्यो पनि पुरानै छ। तिनले घुस खान सिकाउँछन् मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई। अनि त्यसपछि गएर चाहिँ अब अदालत पुरानै छ। न्यायको लागि हामी जाने हो, तर जसले पैसा बढी दिन्छ त्यसको न्याय हुन्छ। अन्याय जो परिरहेको छ त्यो अन्यायमै परिरहेको हुन्छ। र कारागार छ त्यो सुधार गृहका रूपमा छैन। कारागारमा के छ, आफूले रिस परेका मान्छेहरूलाई हालिदिन्छ, होइन। यो खालको परिस्थिति जो छ, यो छवटै अङ्गहरू तपाईँले बदल्नु भएन भने राजा फेरि सलबलाउनुको कारण यो हो। पुरानै छन्, त्यहाँ राजाका मान्छेहरू छन्। हेर्नुहोस् है, यो किसिमले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एउटा भ्रम यिनीहरूले जो पारिरहेका छन् त्यो भ्रमलाई हामीले च्यात्नु जरुरी छ, होइन। त्यस कारण यो दुईटा अर्को कुरा यिनीहरूले सही डेलिभरी दिएन, होइन। त्यसैले कहिले रवि लामिछाने जस्ता सहकारी ठगहरू, होइन, अब बालेन शाह राजावादी चाहिँ तपाईँको काठमाडौँमा ठुलै हिरो भएर बसिया छ, गर्नु खानु केही छैन, होइन। अरू अरू पनि यसरी आइरहेका छन्। यो के हो भन्दाखेरि चाहिँ क्रान्तिकारीहरू जस बेला अब अलि शक्तिमा भएनन् त्यति बेला कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ यो जङ्गलमा किरणजीले भन्नुभएको थियो एक ठाउँमा, मोहन वैद्यले, उहाँले के भन्नुभएको थियो भने जङ्गलमा सिंहराज बिरामी भएको बेला स्यालहरू असाध्यै कराउँछ र तिनले के भन्छन् भने यो जङ्गलको राजा हामी नै हो भन्ने ठान्छ। त्यस कारणले अहिले क्रान्तिकारीहरू कमजोर भएको बेलामा यी जनतालाई झुक्याउन आएका हुन्, यी सबै स्यालहरू भाग्छन्, होइन। त्यसैले गर्दाखेरि चाहिँ यो बेला हामीले के बुझ्न जरुरी छ भने यो राजावादीहरू सलबलाउनुको कारण उनीहरूमाथि मुद्दा चलाउनु पर्थ्यो, राज्य सत्ता परिवर्तन गर्नु पर्दथ्यो, डेलिभरी सही दिनु पर्थ्यो। त्यो नदिएपछि मान्छेले बिर्सिए। आज चाहिँ तपाईँको अब करिब करिब 10 वर्षको हुँदो 60 सालमा चाहिँ होइन मान्छे भने त्यो मान्छेलाई त थाहा छैन नि राजाले के गरेको छ भन्ने कुरा। राजाले यसरी सुनिता र नमितालाई मार्थ्यो, दिउँसै चाहिँ गायकहरूलाई लिएर गाडीले हानेर पारस शाहले मारेछ, होइन। अनि त्यसपछि यसरी चाहिँ मतलब मार्थे कि उनीहरू चाहिँ आफ्नो अलिकति पनि छिसिक्क गर्ने बित्तिकै लिएर मारिहाल्थे। अहिलेको जस्तो मुद्दा चलाउने थिएन त्यति बेला। यस्तो खालको हुकुमी शासन हुन्थ्यो र चाहिँ फेरि त्यही गर्छ भन्ने के थाहा कतिपयलाई त्यस्तो पनि परेको। त्यस कारणले अब राजतन्त्र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त जसलाई हामी तथाकथित सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ, यसको विकल्प सङ्घीय जनगणतन्त्र हो भन्नेमा छौँ हामी चाहिँ। सङ्घीय जनगणतन्त्र हो, पिपुल्स रिपब्लिक हो अब चाहिँ, होइन। त्यस कारणले हामीले यो खालको स्थिति जो देखिरहेका छौँ र अहिले तीन किसिमका शक्तिहरू अगाडि बढिरहेका छन्। एउटा यथास्थितिवादी शक्ति छ जसको नेतृत्व काङ्ग्रेस, एमाले, माओवादी केन्द्रले गर्दछन् र चाहिँ अर्को भनेको चाहिँ पश्चगामी शक्ति छ, पश्चगामी केही तत्त्वहरू छन् जसको नेतृत्व चाहिँ ज्ञानेन्द्र शाह र केही राप्रपावालाले गरिरहेका छ, होइन। र चाहिँ क्रान्तिकारी शक्ति अथवा अग्रगमनकारी शक्ति भनेको चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले त्यसको नेतृत्व गरिरहेको छ। यो तीन शक्तिहरू नेपालमा छन् अहिले चाहिँ विद्यमान र यो खालको स्थिति छ भनौँ न।
यहाँले अघि नै जोड्नुभयो, अहिले अब सही रूपमा चाहिँ राजनीतिक दलहरूले एउटा उपलब्धि दिन नसकेकै कारण अहिले नयाँ आउने दलहरूसँग, स्वतन्त्र व्यक्तिहरूसँग अहिलेका युवा पुस्ता वा नागरिकहरू केही व्यक्तिहरू लागे भन्नुभयो। अहिले यहाँले अघि जोडिसक्नु भएको छ, अहिले अब नयाँहरूलाई चाहिँ अलिकति स्वीकार गर्न नसक्नु भएको हो कि पुरानो दलहरूले भन्ने पनि कतिपयको कुरा छ, के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
ठिक हो, मैले अघि नै भनिसकेँ कि चाहिँ नयाँ भनेको नयाँ विचारसहित नयाँ सिद्धान्तसहित आउनुपर्दछ, होइन। नयाँ ल्याएर दुईटा नारा दिएर हुँदैन, होइन। अब यहाँ जो नयाँ भनेर मानिसहरूले भनिरहेका छन् तिनीहरूलाई जनताले थोरै झुक्किएका कहाँनिर हुन् भने यिनीभन्दा यिनीहरूले जो डेलिभरी दिन सकेनन् पुरानाहरूले, यो दिन नसकेपछि कतै यिनले गर्छन् कि आशा चाहिँ जागेर कतै चाहिँ यस्तो हुन्छ कि भन्ने एउटा भ्रम मात्रै हो त्यो चाहिँ।
भने एउटा आशा।
त्यसबाट केही पनि हुनेवाला छैन, होइन। तपाईँहरूले देखिसक्नुभयो, सबैले देखिसके कि रवि लामिछाने चाहिँ ठगै हो भन्ने कुरा त प्रमाणितै भइहाल्यो, होइन। अनि त्यसपछि चाहिँ बालेन शाहहरू पनि ठग हुने, दुई चार दिनका चटकेहरू हुने यिनीहरू चाहिँ भन्ने कुरा पनि राम्रोसित थाहा भइहाल्यो। त्यसो भएको हुनाले यसबाट हुँदैन। एउटा चाहिँ के हुनु पर्यो भने एउटा आधारभूत सिद्धान्त त्यहाँ केही लिएर आएको हुनु पर्यो नयाँ।
सिद्धान्त त्यो पनि छैन, हैन। राजनीति नयाँ लिएर आएको हुनु पर्यो, यो आमूल परिवर्तन गर्ने होइन। जस्तो कि उहाँहरू त के भन्नुहुन्छ भने अहिले नयाँ आएकाहरू पनि व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ भन्ने छ, होइन। तपाईँको मैले अघि नै भने नि, राज्य सत्ता समग्र रूपमा जुन पुरानो छ त्यसले चाहिँ त्यसलाई त परिवर्तन गर्नुपर्छ, होइन।
कसरी परिवर्तन हुन्छ?
त्यो परिवर्तन नगरिकन अब नयाँ मान्छे आएर हुनेवाला छैन। जतिसुकै गर्छु भने नि त्यो राज्य सत्ताले गर्न दिन्न कि। ल मान्नुहोस् रवि लामिछानेले चाहिँ डेलिभरी दिन खोज्ला, तर कति ठाउँ अड्काउँछ, अड्काएर चाहिँ कहाँ पुर्यायो आज चाहिँ, होइन। त्यसमा पुर्याउने मध्ये त राज्य सत्ताकै अङ्गहरू हुन् नि त, तिनीहरूले अनेक लगाउँछन् इल्जामहरू। जस्तो कि चाहिँ प्रचण्डले एउटा सेनापति परिवर्तन गरौँ होइन भनेर भने, क्याबिनेटबाट निर्णय पनि भयो, तर के भयो भने तपाईँको चाहिँ अनेक गरेर कर्मचारी तन्त्रले पनि सेनाले पनि के गर्यो, अवरोध खडा गर्यो, त्यहाँ चाहिँ उही पुनर्बहाल भयो। बरु चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भयो। सङ्घीय गणतन्त्र लोकतान्त्रिक गणतन्त्र को चाहिँ पहिलो प्रधानमन्त्रीले त्यसरी राजीनामा दिनु पर्यो 9 महिनाभित्रै, होइन। त्यस कारणले अदालतले के गर्छ भन्दाखेरि पार्टीको सँगै एउटै भएका पार्टी दुईटा बनाइदियो, एमाले र माओवादी केन्द्र, नेकपा थियो नि त नत्र भए त। अनि तपाईँको जनयुद्ध दिवस मनाउने भनेर क्याबिनेटले निर्णय गरेको छ, अदालतले हुन्न भनिदियो। किन भन्दाखेरि अदालत त चाहिँ पुरानै छ नि, राजाको पालाको अथवा चाहिँ काङ्ग्रेसको पालाको अथवा एमालेको पालाको, होइन। त्यसैमा गर्दै आएपछि त्यसलाई चेन्ज यथावत राखेर गयो भने कुनै पनि हालतमा नयाँ केही नै गर्न सकिँदैन। कोही महान हो भन्ने आएर पनि हुँदैन त्यसरी चाहिँ। त्यस कारण हामीले गर्न खोजेको के हो भने यो राज्य सत्तालाई चाहिँ बलपूर्वक हामीले विदाई गर्नुपर्दछ र नयाँ राज्य सत्ता आउनु, नयाँ चाहिँ सरकार, नयाँ सेना, नयाँ प्रहरी, नयाँ कर्मचारी तन्त्र, नयाँ अदालत र चाहिँ कारागारलाई चाहिँ अब सुधार गृहमा बदल्ने। त्यहाँ चाहिँ अहिले 30,000 मान्छे छन् कारागारमा। 30,000लाई बिहान चाहिँ 4 घन्टा मात्रै चाहिँ काममा, सृजनात्मक काममा लगाउने हो भने देशमा अर्कै हुन्छ विकास। किन त्यहाँभित्र हाल्ने, होइन? सडक खन्न लैजाउँ, होइन? तपाईँको चाहिँ उत्पादनमा लगाउँ, होइन? उद्योगमा लगाउँ, होइन? त्यही गराउने नि उनीहरूलाई, त्यो श्रमबाट बदल्ने, त्यहाँ प्रशिक्षण पनि दिउँ, स्कुलिङ पनि दिउँ, त्यसरी पो सुधार लगेर चाहिँ भात खुवाएर त हुँदैन। अपराधी हुन् भने निरपराधीलाई चाहिँ न्याय दिनु पऱ्यो फेरि चाहिँ, होइन? यो खालको स्थिति चाहिँ हामीले बनाउनका लागि के गर्नुपर्छ भने पुरानो सत्ता आमूल रूपमा परिवर्तन भएको छैन, आमूल रूपमा परिवर्तन गर्नुपर्दछ। र मैले जहाँ जहाँ 6वटा अङ्गहरू भने तिनलाई चाहिँ तपाईँको परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नु, मारेर होइन। तिनलाई के गर्ने भन्दाखेरि चाहिँ एउटा सही किसिमको रूपान्तरणको स्कुलमा राखेर, होइन? ठुला चाहिँ अधिकारीहरू जसले घुस खान्छन् तिनलाई कारवाही पनि गर्नुपर्छ, होइन? जो सिपाहीहरू छन् हेर्नुहोस् है, अब एउटा ड्रेस सिलाउने भन्यो तपाईँको चाहिँ एउटाबाट 500 मात्रै खायो भने पनि तपाईँको चाहिँ 50,000 चाहिँ सिपाही छ, 50,000को चाहिँ 500ले कति हुन्छ? यसरी खाइरहेछ, होइन? आइजिपी हुने, अनि त्यसपछि प्रधान सेनापति हुनेहरूले, अनि चाहिँ अरू ठाउँ ठाउँका हाकिमहरूले यसरी खाइरहेका हुन्छन्। यो चाहिँ कल्चरलाई, यो खालको चाहिँ संस्कृतिलाई हामीले चेन्ज गर्नुपर्दछ। त्यसैले हामीले भनेका के छौँ भन्दाखेरि चाहिँ हामीले राजनीतिक क्रान्ति गरेर मात्र हुँदो रहेनछ, सांस्कृतिक क्रान्ति, आदतको सत्ता पनि पोलिटिकल पावरका साथसाथै चाहिँ तपाईँको ह्याबिचुअल पावरहरू जो छन् त्यसलाई पनि, किन ह्याबिचुअल पावर धेरै बलवान हुन्छ, हेर्नुहोस् है, धेरै बलवान हुन्छ। त्यो के हुन्छ भने हजारौँ वर्षदेखि हाम्रो दिमागमा घर गरिरहेको हुन्छ, त्यसलाई परिवर्तन गर्ने कुरा ठुलो कुरा छ। त्यहाँ चाहिँ गरेन भने फेरि उही हुन्छ कि प्रचण्ड आए पनि घुसै खाने, केपी ओली आए पनि घुसै खाने, शेरबहादुर आए पनि घुसै खाने, यस्तो खालको स्थिति हुन्छ। केही त परिवर्तन हुनुपर्छ नि त।
यहाँले जोड्नुभयो पुरानै राज्य सत्तामा जुन त्यो एउटा व्यवस्थामा चलिरहेको छ, व्यक्तिहरू व्यवस्था त परिवर्तन भनेको छ, तर पनि अब यहाँले जोड्नुभयो छवटा अङ्गहरू, त्यही पुरानै अवस्थामा रहँदाखेरि चाहिँ अब फेरि राजतन्त्र फर्किने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
त्यो त धेरै कम छ हैन, फेरि सम्भावनै नकार्न त हुँदैन, 1% को कुरा हुनसक्छ हैन, कहिलेकाहीँ 1% पनि 99%लाई खाइदिन्छ। नेपाली राजनीतिक दलहरूले र नेपालका क्रान्तिकारीहरू चाहिँ त्यहाँ हस्तक्षेपकारी भएनन् भने त्यो त स्वत जान्छ, किनभने अहिलेका को भरोसा छैन। अहिले जो सत्तामा छन् नेपाली काङ्ग्रेस र एमाले, यिनी दुईटैले संवैधानिक राजतन्त्र मानेकाहरू हुन्। त्यहीभित्र पनि तपाईँको नेपाली काङ्ग्रेसभित्र पनि चाहिँ शेखर कोइरालाहरूले राजा चाहिँ आए केही फरक पर्दैन, आउन पनि सक्छन् भनेर जसरी चाहिँ भनिरहेका छन् र चाहिँ काङ्ग्रेसभित्र पनि त्यस्ता होलान्, अरूभित्र पनि त्यस्ता होलान्। त्यसैले चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यही भएर नै बिग्रिएको छ होइन। त्यसैले यिनैले नै त्यो प्रोत्साहित गरेका छन् त्यहाँ चाहिँ कहीँ न कहीँ। तर अब नेपाली जनताले एकदमै चाहिँ पुरातनवादी भएर त्यो राजालाई फेरि ल्याउन चाहँदैन। नेपाली जनताको चाहना होइन, पूर्व पञ्चहरू र चाहिँ राजाको जुठो पुरो खाएर बसेका वरिपरिका चाहिँ सामन्तहरू जो छन् तिनले अहिले पनि राजालाई ल्याएपछि राजाका नाममा मस्ती गर्न पाइन्थ्यो भन्ने नै सोच हो। त्यो सफल हुँदैन। त्यो चाहिँ व्यवहारिक रूपमा 15 गतेको घटनाले पनि उनीहरूलाई नाङ्गे झार पारिदियो। त्यसैले चाहिँ यो त्यसरी फर्कन नेपाली जनताले दिँदैनन् र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले कुनै पनि हालतमा त्यसलाई रोक्ने प्रयत्न गर्नेछ अथवा चाहिँ त्यसको धज्जी उडाउँदै अहिलेको जुन चाहिँ राजालाई मलजल दिने जो राज्य व्यवस्था छ, राज्य सत्ता छ, त्यसलाई चाहिँ चकनाचुर पार्नुपर्छ भन्ने पक्षमा छ यो चाहिँ।
अब यहाँको पार्टीको भावी कार्यदिशा र कार्यक्रमहरू चाहिँ के के छन् त? थोरै त्यो विषयमा।
हो, ठिक कुरा ल्याउनु भयो हजुरले चाहिँ। अब हामी के गर्दैछौँ भन्दाखेरि एउटा कुरा क्लियर गऱ्यौँ नेपालमा। हामीले अहिलेसम्म नेपाललाई अर्धसामन्ती अर्ध औपनिवेशिक भन्दै आएका थियौँ। आर्थिक सामाजिक हिसाबले नेपाल कस्तो छ त भन्दाखेरि चाहिँ हामीले भनेका के थियौँ भने यो अर्धसामन्ती अर्ध औपनिवेशिक खालको छ भनेर भनेका थियौँ। तर अहिले हामीले के भन्यौँ भन्दाखेरि चाहिँ अब यो यस्तो छैन होइन। हुन त त्यसका अवशेषहरू छन्, अवशेषहरू त आदिम साम्यवादका पनि छन्, राउटे छँदैछ, चेपाङ छँदैछ।
छँदैछ।
त्यो छ भन्ने भन्दैमा नेपाल अब चाहिँ आदिम साम्यवादमा छ अथवा चाहिँ जङ्गली युगमा छ भन्नु त भएन नि। नेपाल त तपाईँको चाहिँ अब पुँजीवादी युगमा आइसक्यो होइन, सामन्तवाद पनि हटिसक्यो। त्यसैले गर्दाखेरि चाहिँ अग्रगमनलाई समात्दाखेरि चाहिँ नेपाल अब नव औपनिवेशिक छ। नव औपनिवेशिक भने पुरानो उपनिवेशमा के हुन्थ्यो भने जस्तो कि चाहिँ बेलायतले भारतलाई 300 वर्ष चाहिँ शासन गर्यो र सिधै सेना ल्याएर आयो। त्यसरी सिधै सेना ल्याएर आउने तरिकालाई चाहिँ औपनिवेशिक भनिन्थ्यो। अहिले यो दोस्रो विश्वयुद्धपछि आउँदै गर्दाखेरि नेपालमा पनि अहिले के भयो भने आर्थिक, सामाजिक, राजनैतिक हिसाबले उनीहरूले साम्राज्यवादीहरूले आफ्नो सत्ता, आफ्नो प्रभुत्व जमाइराख्ने तरिका त्यो रहेछ। राजनीतिक रूपमा आफ्ना पपेटहरू, आफ्ना दलालहरू चाहिँ यहाँ खडा गर्ने र तिनी मार्फत शासन गर्ने, जस्तो शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, तिनीहरू कहीँ न कहीँ दलालै भएरै चलाइरहेका छन् होइन। यसरी चाहिँ नवौपनिवेशिक तरिकाले आउँदो रहेछ। अर्को के भने ठुल्ठुला परियोजनाहरू दिने र त्यसबाट चाहिँ यो देशका साधन स्रोतहरू लुट्ने र यो तरिकाले जस्तो एमसिसी जस्ता चाहिँ परियोजनाहरू ल्याएर उनीहरूले यहाँ लुट्न खोज्दैछन्। त्यसैले यसलाई के भन्यो भने हामीले यो नवौपनिवेशिक देश हो। अब त्यसो भए हाम्रो प्रधान शत्रु नेपाली जनताको विकास हुन नदिने, नेपाली जनतालाई अघि बढ्न नदिने के चिज हो त भन्दाखेरि यहाँको राजनीतिक अर्थशास्त्र दलाल पुँजीवादी अर्थतन्त्र। अनि दलाल पुँजीवादी अर्थतन्त्रले के चाहिँ पैदा गर्दो रहेछ भने दलाल पुँजीवादी राज्य सत्ता होइन। त्यसकारण दलाल संसदीय जो राज्य सत्ता छ, यो राज्य सत्ताले र यो दलाल अर्थतन्त्रले हामीलाई अघि बढ्नै दिँदैन। भएका उद्योग धन्दाहरू सबै बेचेर खाए होइन। विराटनगरमा जुट मिल थियो, यतापट्टि चाहिँ औजार कारखाना थियो वीरगञ्जमा, उतापट्टि चाहिँ जनकपुर चुरोट कारखाना थियो, हेटौँडामा कपडा कारखाना थियो, यतापट्टि चाहिँ भिरकुटी कागज कारखाना थियो नवलपुरमा, यतापट्टि चाहिँ तपाईँको बुटोलमा धागो कारखाना थियो, नेपालगञ्जमा कपास उद्योग थियो, तपाईँ काठमाडौँको बालाजु र चाहिँ उसमा पाटनमा औद्योगिक क्षेत्रहरू थिए, ती सबै मेसिनहरू तपाईँको चाहिँ बेचेर खाए यिनीहरूले चाहिँ, होइन। र नवउदारवादी अर्थतन्त्र आयो, त्यो भनेको जसको शक्ति उसको भक्ति हो। बजारमा जसको शक्ति छ त्यसैले गर्न सक्छ। सामान्य चाहिँ अब सटर बन्द गरेर हिँडिसकेका छन् अहिले। यो स्थिति पैदा गर्ने को हुन् त? दलाल पुँजीपति भनेका चाहिँ यो विनोद चौधरी, शेष घले, अनि चाहिँ जीवा लामिछाने, अजय सुमार्गी, तपाईँको चाहिँ यस्ता खालका जो 10-12 जना धनीहरू छन्, होइन। यी धनीहरूले, ज्ञानेन्द्र शाह दशौँमा पर्छ, होइन। यिनीहरूले के गरेका छन् भन्दाखेरि ब्रह्मलुट मचाएका छन्। यसले के गर्न दिन्न भन्दाखेरि चाहिँ यहाँ लगानी गर्दैनन् फेरि चाहिँ यिनीहरूले। ऊ शेष घले अस्ट्रेलिया बस्छ, जीवा लामिछाने उता चाहिँ क्यानाडा बस्छ, होइन। तपाईँको चाहिँ विनोद चौधरी चाहिँ यहाँ बसेर पनि राजनीतिमा प्रवेश गरिरहेका छन्, होइन। नेपाली काङ्ग्रेसको सांसद हो विनोद चौधरी, खरबपति हो। यिनीहरूले लुटेका छन् सबैबाट चाहिँ। अनि यो लुटाइबाट के भएको छ त भन्दाखेरि चाहिँ देश कङ्गाल बनेको छ। त्यसकारण हामी के भन्छौँ भने अहिले हाम्रो कार्यदिशा के हो त, राजनीतिक कार्यदिशा भन्दाखेरि चाहिँ नेपालमा दलाल पुँजीवाद भयो र हामीले चाहिँ पुँजीवादी जनवादी क्रान्ति गर्नुपर्दछ। त्यसकारण नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जाने भन्न भनेका छौँ हामीले। गर्न सकिन्छ। यसरी गऱ्यो भनेदेखि हाम्रो कार्यक्रम यो भयो भने विदेशमा गएका युवाहरू सबै फर्किनेछन् र हामीले त्यो कार्यक्रम मार्फत उनीहरूलाई डेलिभरी दिन सक्नेछौँ। अहिले के भयो त भन्दाखेरि यहाँ बस्नै नसक्ने स्थिति बनाइयो, शिक्षा चौपट बनाइयो, स्वास्थ्य चौपट बनाइयो, होइन। तपाईँको चाहिँ रोजगार चाहिँ केही पनि छैन, के खाएर बस्ने बिचरा चाहिँ, त्यो स्थिति छ। अर्को कुरा यिनीहरूले चाहिँ कृषिमा, कृषि उद्योगमा, फारममा प्रोत्साहन गर्दैन। यत्रो जग्गा जमिन बाँझै छ, त्यहाँ गएर गर्ने त त्यही हो नि, त्योभन्दा मतलब निची स्तरको काम गर्छन् बिचरा वहाँ गएर। तर त्यहीलाई चिजलाई यहाँ व्यवस्थित गरेर प्रोत्साहन गरेर ऋण दिएर जाने भएपछि त यहाँ गर्ने थिएन। त्यस कारण यहाँ चाहिँ हामीले के गर्छौँ भने प्लटका प्लट जग्गा जो नेपालमा चाहिँ उर्वरा छ त्यसलाई पनि चाहिँ हामीले फार्म सिस्टममा लिएर सामूहिक खेतीपाती सुरु गरेर त्यसमा पनि रोजगारी हामी प्रशस्तै दिन सक्छौँ। कहीँ केही गर्नु पर्दैन। यहाँ हाइड्रोहरू हामी आफूले चलाउने, यहाँका साधन स्रोतहरू निकाल्ने, खानीहरू निकाल्ने, यहीँ प्रशस्त काम हुन्छ नि। विदेशीहरू त्यसपछि नेपालमा आउँछ। यो खालको स्थिति खडा गरेर हामीले विदेश पलायन भएको युवा शक्तिलाई स्वदेशमा हामी खपत गर्न सक्छौँ, स्वदेशमा उहाँहरूलाई हामी रोजगारी दिन सक्छौँ।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा अहिलेको नागरिकहरू, अहिलेको जनताहरूलाई चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ र उहाँहरूको अहिले जुन निराशा छाएको छ यसमा आशा पलाउनको लागि तपाईँको धारणा के छ?
अब हामी तपाईँको चाहिँ यो दिव्य दर्शन टेलिभिजन मार्फत के भन्न चाहन्छौँ भने आम नागरिकहरू सचेत हुनुपर्दछ। पुराना सडेगलेका चिजहरू होइन कि नयाँप्रति आकर्षण हुनुपर्दछ। अथवा चाहिँ हामी के भन्छौँ भने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, नेपालमा रहेको जनताको चाहिँ जो निराशा छ त्यो निराशालाई हामीले आशामा बदल्नेछौँ। त्यो आशा भनेको नेपालमा दलाल पुँजी कब्जा गरेर राष्ट्रिय उद्योगहरूको विकास गर्ने र राष्ट्रिय उद्योगहरूको विकास गरेर नेपाललाई समुन्नत बनाउने, समृद्ध बनाउने, शान्त बनाउने। हामी बन्दुकबाट सत्ता परिवर्तन गर्छ भन्ने कुरामा विश्वास गर्दछौँ, तर बन्दुकबाट छुट्टी पाउन बन्दुक उठाउनु परेको हो हामीलाई। र हामी शान्ति चाहन्छौँ। हामी पहिलो कुरा त शान्तिपूर्ण तरिकाले चाहिँ आमूल परिवर्तन गर्न सकिन्छ भने त्यसैबाट परिवर्तन गर्छौँ। यदि सकिएन, शस्त्रै उठाउनु पर्यो भने पनि हामी शान्तिका लागि शस्त्र उठाउँछौँ।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ।
हाम्रा विचारहरू प्रकट गर्ने जुन मौका दिनुभयो यो दिव्य दर्शन टेलिभिजनलाई र तपाईँ स्वयंलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस्, नमस्कार।